नमस्ते साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई आफ्नो फोटोको ब्याकग्राउन्डलाई कसरीसँग चेन्ज गर्न सक्छौँ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, हामीले हाम्रो फोटोको ब्याकग्राउन्डलाई जस्तोसुकै चेन्ज गर्न सक्छौँ है। यहाँ मसँग देख्न सक्नुहुन्छ केही फोटोहरू रहेको छ। म आज यसै फोटोहरूको ब्याकग्राउन्डलाई चेन्ज गरेर तपाईहरुलाई देखाउन गइरहेको छु। तपाई पनि यसै गरी आफ्नो फोटोको ब्याकग्राउन्डलाई चेन्ज गर्न सक्नुहुन्छ है। सबैभन्दा पहिला क्रोम ब्राउजरमा जानुहोस्। क्रोम ब्राउजरमा गइसकेपछि यहाँनिर तपाईले लेख्नुपर्ने हुन्छ ब्याकग्राउन्ड रिमुभ है त। बिजी रिमुभ लेखेर सर्च गर्दा पनि हुन्छ। बिजी रिमुभ लेखेर सर्च गर्नुहोस्। सर्च गरिसकेपछि तपाई यो खालको इन्टरफेसमा पुग्न सक्नुहुन्छ। त्यस पछाडि तपाई यहाँ माथि रिमुभ ब्याकग्राउन्डमा गएर क्लिक गरे पनि भयो, नत्र यहाँ मुनि अपलोड इमेजमा गएर क्लिक गरे पनि भयो। म चाहिँ यो अपलोड इमेजमा गएर क्लिक गर्छु। अपलोड इमेजमा गएर क्लिक गरिसके पछाडि केही छिन पर्खिनुहोस्, मेरो नेट हल्का स्लो छ। यहाँनिर तपाईँ यस्तो खालको इन्टरफेसमा आइपुग्नुहुन्छ। तपाईँले यहाँनिर अपलोड इमेज भनेर देखिरहनु भएको छ। यो अपलोड इमेजमा गएर क्लिक गर्नुहोला। अपलोड इमेजमा गएर क्लिक गरेपछि तपाईँ सिधै आफ्नो ग्यालरीमा पुग्नुहुन्छ है, आफ्नो ग्यालरीमा पुग्नुहुन्छ। तपाईँले यसमध्ये कुनै पनि एउटा फोटोलाई लिनुहोस्। जस्तै अब म चाहिँ यो फोटोलाई लिएँ। यसको अब ब्याकग्राउन्ड चाहिँ रिमुभ हुन्छ है त। यसको ब्याकग्राउन्ड रिमुभ हुन्छ। यहाँ देख्नुभएको छ यसको ब्याकग्राउन्ड रिमुभ भइसक्यो। अब यो ब्याकग्राउन्ड रिमुभ भइसकेको पछाडि सादा रहेको छ। यसमा चाहिँ हामीले आफ्नो मन परेको ब्याकग्राउन्डलाई सेलेक्ट गरेर सेट गर्न सक्छौँ। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भनेर आएको छ एउटा प्लसको बटन। त्यो प्लसको बटनमा गएर क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि तपाईँको सेटमा भए जति तपाईँलाई यो गुगल क्रोम ब्राउजरले दिए जति तपाईँको यहाँनिर ब्याकग्राउन्डहरू छ है त। कुनै पनि ब्याकग्राउन्डलाई तपाईँले क्लिक गरेर यसरी तपाईँले सजिलैसँग आफ्नो फोटोको पछाडि तपाईँले सेटअप गर्न सक्नुहुन्छ हैन। कुनै पनि ब्याकग्राउन्डलाई तपाईँले सेलेक्ट गरेर तपाईँले आफ्नो फोटोको पछाडि यसरी तपाईँले राख्न सक्नुहुन्छ। तर तपाईँलाई यहाँ दिएको तपाईँलाई चाहिँ यहाँ प्रोभाइड गरेको कुनै पनि तपाईँको ब्याकग्राउन्डहरू चाहिँ तपाईँलाई मन परेको छैन भने तपाईँले आफ्नो ग्यालरीमा भएको अथवा आफूले खिचेर राख्नु भएको छ भने त्यसमा पनि तपाईँले कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसको लागि यहाँ अर्को प्लसको बटन देख्नुहुन्छ, यसमा गएर क्लिक गर्नुहोला। त्यसमा गएर क्लिक गरिसकेपछि तपाईँ सिधै आफ्नो ग्यालरीमा पुग्नुहुन्छ। ग्यालरीमा पुगिसकेपछि यहाँ अर्को एउटा फोटो छ मसँग मेरो ग्यालरीमा, त्यो फोटोलाई चाहिँ ब्याकग्राउन्डमा सेटअप गर्न चाहन्छु, त्यसैले त्यो फोटोलाई क्लिक गर्छु। त्यो फोटोलाई क्लिक गरिसकेपछि यहाँनिर बिस्तारै लोडिङ भइरहेको छ। यो फोटो चाहिँ मेरो यो फोटोको ब्याकग्राउन्ड पछाडि सेटअप भएर आउँछ है त। केही छिन पर्खिनुहोस्, नेट स्लो छ। यहाँ तपाईँले देखिसक्नु भएको छ यो फोटो चाहिँ पछाडि ब्याकग्राउन्डको पछाडि सेट भइसकेको छ। त्यसको लागि तपाईँले चाहिँ अब यो फोटो सेट भइसकेको छ है। अब यसलाई चाहिँ तपाईँले डाउनलोड गर्नुको लागि यहाँनिर यो डाउनलोडको अप्सन रहेको छ, त्यहाँ गएर क्लिक गर्नुहोला। त्यहाँ गएर क्लिक गरिसकेपछि यहाँ माथि फ्रीमा गएर फेरि क्लिक गर्नुहोस्। अब हाम्रो इमेज डाउनलोड भएको छ है त। यहाँ माथि देख्न सक्नुहुन्छ डाउनलोड कम्प्लिट भएको छ। अब यसलाई म ग्यालरीमा गएर देखाउन चाहन्छु। ल, ग्यालरीमा आइसकेको छ है त। यसको ओरिजिनल फोटो यो रहेको छ हैन। ओरिजिनल फोटो यो रहेको छ भने अहिले हामीले ब्याकग्राउन्ड चेन्ज गरेको फोटो चाहिँ यो रहेको छ। यसरी तपाईँ सजिलैसँग आफ्नो फोटोको ब्याकग्राउन्डलाई चेन्ज गर्न सक्नुहुन्छ। कृपया यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।